नेपाली साहित्य सम्मेलन दार्जीलिङको आज 102 औं स्थापना दिवस कार्यक्रम भव्य रूपमा सम्पन्न गरियो। दीपधूप सहित श्रद्धासुमन अर्पण गर्दै सम्मेलनको तत्वावधानमा आयोजित उक्त कार्यक्रममा साहित्य, समाज तथा संस्कृतिको क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान समेत प्रदान गरिएको थियो। साथै उपस्थित अतिथिहरूलाई खदा अर्पण गर्दै स्वागत तथा सम्मान पनि गरिएको थियो। कार्यक्रममा गणेश सरस्वती वन्दना सोनु राईले प्रस्तुत गरेका थिए भने स्वागत सम्बोधन सम्मेलनका मूल सचिव महेन्द्र प्रधानले गरेका थिए। त्यसैगरी पुरस्कृत व्यक्तित्वहरूको परिचय डाक्टर जीवन नामदुङले प्रस्तुत गरेका थिए। कार्यक्रममा श्री सूर्य कुमार सुब्बालाई सम्मेलन पुरस्कार प्रदान गरिएको थियो भने शेखर प्रधानलाई सामाजिक व्यक्तित्व सम्मानद्वारा सम्मानित गरिएको थियो। उहाँहरूलाई अङ्गवस्त्र, शिरशोभा, अभिनन्दन पत्र, स्मृति चिन्ह तथा नगद राशिद्वारा सम्मान गरिएको थियो। कार्यक्रममा वर्तमान अध्यक्ष, पूर्व अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा विभिन्न साहित्यिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। साथै साहित्यकार, समाजसेवी, बुद्धिजीवी तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण तथा प्रवर्धनमा सम्मेलनले पुर्याउँदै आएको योगदानबारे पनि चर्चा गरिएको थियो। सम्पूर्ण कार्यक्रमको सञ्चालन जोगेन दर्नाल, सविता संकल्प र सुमित्र अविरलले गरेका थिए भने अध्यक्ष सम्बोधन सहित धन्यवाद ज्ञापन डाक्टर चन्द्रकुमार राईले गरेका थिए। आज सम्पन्न 102 औं स्थापना दिवस कार्यक्रमबारे सम्मेलनका मूल सचिव महेन्द्र प्रधानले विस्तृत जानकारी गराएका छन्।
नमस्कार। आज नेपाली साहित्य सम्मेलनको 102 वर्षको स्थापना दिवस सम्पन्न भयो र यो जो भवन छ, यो भवन निर्माण हुनुभन्दा अगाडि नगरपालिकाको भवन LB 6मा दुईवटा कोठा लिएर हाम्रा तीन महाविभूति, जसलाई सुदापा नामले चिनिन्छ, सूर्यविक्रम ज्ञवाली, पारसमणि प्रधान र धरणीधर कोइराला। उहाँहरूले 25 मई 1924 को दिन यो नेपाली साहित्य सम्मेलन स्थापना गर्नुभएको थियो। यस दृष्टिले यो 102 वर्ष यो वर्ष पुरा पुगेर अब 103 वर्ष पनि लाग्छ भोलिदेखि। र यो अहिले जो भवन, नयाँ भवन 1980 र 82 भित्र तयारी भएको हो र 82देखि यो भवनमा सुचारू रूपले नेपाली साहित्य सम्मेलनको साहित्यिक गतिविधि, विभिन्न गतिविधिहरू सुचारू रूपले कायम भइरहेको छ, सञ्चालन भइरहेको छ, विभिन्न साहित्यिक कृतिहरू प्रकाशित भइरहेको छ। र यहाँ अघि अघिका जति पनि अध्यक्षहरू थिए उहाँहरूको कुशल अध्यक्षतामा आजसम्म पनि नेपाली साहित्य सम्मेलन चलिरहेको छ। अघि अघिका कुशल मूल सचिवहरूको सक्षमतामा एकदमै भनौँ भने सक्रियता, उहाँहरूको सक्रियतामा आजसम्म यो नेपाली साहित्य सम्मेलन सजीव भएर गइरहेको छ, सजीव छ। र यो नेपाली साहित्य सम्मेलन खालि साहित्य सम्मेलन मात्रै होइन, यसले नेपाली साहित्यको सम्पूर्ण साहित्यिक गतिविधिलाई लिएर उत्तरोत्तर विकास गरिरहेको छ। अन्य विभिन्न संस्थाहरूलाई पनि यो साहित्य सम्मेलनले प्रेरणा दिइरहेको छ र साहित्य सम्मेलनकै प्रेरणाबाट पनि अनेकौं साहित्यिक संस्थाहरू स्थापना भएको छ। र यो नेपाली साहित्य विश्वकै सबैभन्दा पुरानो साहित्यिक संस्था हो। यस दृष्टिले यो नेपाली साहित्य सम्मेलन चाहिँ माउ संस्था, आमा संस्था भने पनि हुन्छ। र आज गत वर्ष झैँ आज पनि नेपाली साहित्य सम्मेलनले भव्य रूपमा आफ्नो स्थापना दिवस सञ्चालन गर्यो, सम्पन्न गर्यो। र आजको प्रमुख अतिथि हुनुहुन्थ्यो कालिम्पोङबाट विज्ञ साहित्यिक व्यक्तित्व सलोन कार्थक। उहाँ 84, 86 वर्ष पुग्नु हुँदा हुँदै पनि नेपाली साहित्य सम्मेलनको निमन्त्रणालाई स्वीकार गरेर आजको कार्यक्रमको शोभा बढाइदिनु भयो। यस्तै प्रकारले आजका पुरस्कृत व्यक्ति जसले नेपाली साहित्यको निम्ति विभिन्न कृति झन्डै झन्डै 12वटा जति कृतिहरू साहित्यलाई दिनुभएको छ र साहित्यको निम्ति उहाँको ठुलो ठुलो योगदान छ र उहाँकै योगदानको कदर गर्दै नेपाली साहित्य सम्मेलनले उहाँलाई सम्मेलन पुरस्कारले अलङ्कृत गर्यो आज। यसरी नै विशिष्ट अतिथिको रूपमा शेखर प्रधान हुनुहुन्थ्यो र उहाँको योगदान पनि ठुलो छ। उहाँ साहित्यिक व्यक्तित्व होइन, उहाँ सामाजिक व्यक्तित्व हुन्, उहाँ इन्जिनियर हुन् र इन्जिनियरिङमा आफ्नो पेसालाई छोडेर विभिन्न संस्थाहरूलाई पनि उहाँले सेवा गर्नुहुन्छ इन्जिनियरिङमा भने उहाँको बाबाको ठुलो योगदान छ नेपाली साहित्य सम्मेलनको निम्ति। उहाँकै इन्जिनियरिङमा, उहाँकै निगरानीमा यो भवन स्थापना भएको थियो र शेखर प्रधान, आजको विशिष्ट अतिथि शेखर प्रधानको बाबालाई पनि आजको दिनमा नेपाली साहित्य सम्मेलनले स्मरण गरेको छ। र उहाँहरूको परिवार एकदमै ठुलो परिवार, अङ्ग्रेजको समयमा आजको विशिष्ट अतिथिका अजा बाजे पूर्णबहादुर प्रधान, जसलाई अङ्ग्रेजहरूले रायबहादुर नाम, रायबहादुर उपाधि दिए, र त्यस समयमा राय बहादुर भन्ने उपाधि दिन्थ्यो ब्रिटिसहरूले प्रमुख व्यक्तिहरूलाई, सानोतिनो व्यक्तिहरूले उपाधि पाउँदैनथे। र यस दृष्टिले उहाँको बाजेले पनि राय बहादुर उपाधि प्राप्त गर्नुभएका थिए र उहाँलाई समाजमा राय साहबको नामले चिनिन्थ्यो। र यसरी यस वर्ष नेपाली साहित्य सम्मेलनले एकदमै विज्ञ विज्ञ व्यक्तिहरूलाई आमन्त्रित गरेर आफ्नो 102औँ स्थापना दिवसलाई भव्य रूपले मनायो। एकदमै समाजका उत्कृष्ट व्यक्तित्व, सम्मानित वरिष्ठ विभिन्न साहित्यकारहरू आज आए र सबैको उपस्थित थियो। प्राय प्राय हल खचाखच थियो, सबैको उपस्थिति थियो र यहाँ व्यक्तिको उपस्थिति र सम्मानित व्यक्तिहरूको उपस्थितिको कारण आजको 102औँ स्थापना दिवस, नेपाली साहित्य सम्मेलनको 102औँ स्थापना दिवस साँच्चै नै साँच्चै नै भव्य रूपले सम्पन्न भयो। अनि यहाँ जो क्यामेरा लिएर आउनुभयो र उहाँलाई पनि म यो डिटिभी लाई म धेरै धेरै धन्यवाद दिँदछु। उहाँले अब यो आजको कार्यक्रमलाई पनि सञ्चार गरिदिनु हुनेछ र सधैँ नै उहाँले सञ्चार गरिदिनुहुन्छ। उहाँलाई पनि धन्यवाद दिँदै मेरो सानो भनाइ तपाईँहरूप्रति यहीँ समाप्त गर्दछु। नमस्कार गर्दछु। र म महेन्द्र प्रधान, नेपाली साहित्य सम्मेलनको मूल सचिव, 2022देखि अहिलेसम्म सचिवको अभिभारा कायम गरिरहेको छु र सचिवको नाताले नै मैले गर्नुपर्ने जति पनि जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई सक्दोसितले मैले पुरा गरिरहेको छु र अवश्यै आउँदो दिनहरूमा पनि यो नेपाली साहित्य सम्मेलनले धेरै धेरै उन्नति गर्नेछ भन्दै नेपाली साहित्य सम्मेलनको तर्फबाट म नेपाली साहित्य सम्मेलनको मूल सचिव महेन्द्र प्रधान तपाईँहरूप्रति धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.comमा।